मैले ट्राई गर्छु, प्रयास गर्छु, त्यस्तो चाहिँ नजानुहोला। तपाईको मार्क्स जेसुकै होस् त्योसँग मतलब छैन, तपाईको मेहनत, किनभने साइन्स पढ्ने विद्यार्थीको सब थोक ठिक हुनु पर्यो। मैले एउटा सम्झिन्छु, हामीलाई पढाउने बेला एउटा हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बाटोमा हिँडेर मेरो कलेजभित्र छिर्ने बेला नै म चिनिहाल्छु कि यो साइन्सको विद्यार्थी हो कि म्यानेजमेन्टको विद्यार्थी हो कि एजुकेसनको विद्यार्थी हो कि लको विद्यार्थी हो। भनेपछि मैले अब यो भन्न खोजेको होइन कि बेस्ट मैले भन्न खोजेको होइन, यो नम्बर 1 नम्बर 2 नम्बर 3 भन्न खोजेको होइन, तर तपाईलाई साइन्स पढ्ने एउटै विद्यार्थीहरूले त्यो जसको मेहनतमा पूर्ण रूपमा विश्वास छ र विश्वास मात्र होइन कि गर्ने क्षमता छ, आँट छ भने त्यो विद्यार्थी मात्र साइन्सतिर जानुहोला। को पैसा, मेहनत र समय यो तिनटै खर्च गर्न सक्ने विद्यार्थी चाहिँ आउनुहोला साइन्समा। तपाई मेहनती विद्यार्थी हुनुहुन्छ, तपाई जेहेन्दार विद्यार्थी हुनुहुन्छ र तपाईको यो जुन एसीमा राम्रो मार्क्स पनि ल्याउनु भएको छ, स्कोर पनि राम्रो ल्याउनु भएको छ र तपाईको बेस पनि राम्रो थियो, तपाईको मेहनत अनुसारको मार्क्स छ भने तपाईलाई पैसा थोरै भए पनि साइन्स पढ्न सकिन्छ अथवा फ्रीमा पनि पढ्न सकिन्छ। यहाँ मैले पटक पटक भन्दैछु, तपाई फ्रीमा पनि पढ्न पाउनुहुन्छ यदि तपाई त्यसको योग्य हुनुहुन्छ, तपाईमा क्षमता छ भने यो फ्री पनि हुन्छ, नहुने कुरो होइन। तर यदि पैसा तिरेर पढ्नुभयो भने स्वाभाविक रूपमा यिनीहरूभन्दा अलिकति यो महँगो छ साइन्स। त्यही भएर मैले पटक पटक साइन्सको कुरो ल्याइरहेको छु।